राष्ट्रव्यूबाट विकसित हुँदै मेरो राजनैतिक यात्रा अगाडि बढेको हो। म चाहिँ झापाको गौरादह जनता मावि स्कुल पढेको मैले। म स्कुलमा हुँदाखेरि एउटा सहभागीका रूपमा, विद्यार्थीको रूपमा सहभागिता जनाउँथेँ र कक्षा 11मा पढ्दा गौरादहकै बहुमुखी क्याम्पसमा, गौरादह बहुमुखी क्याम्पसमा मैले 11-12को अध्ययन त्यहीँ गरेको। त्यहाँ चाहिँ म कमिटीमा नै बसेर, अन्य राष्ट्रव्यूको क्याम्पस कमिटीमा बसेर मेरो काम प्रारम्भ गरेको हो भने म अन्य राष्ट्रव्यूको केन्द्रीय अध्यक्षसम्म हुने सौभाग्य प्राप्त गरेँ। अन्य राष्ट्रव्यूको केन्द्रीय अध्यक्ष हुँदै गर्दा म पार्टीको 10औं महाधिवेशनबाट नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्यमा निर्वाचित भएकी हुँ र अहिले अब म एउटा कार्यकाल नेकपा एमालेको केन्द्रीय सदस्यको एउटा कार्यकाल पुरा गरेकी छु। अब पर्सिदेखि यो कार्यकाल पुरा हुन्छ र यो सँगसँगै मलाई पार्टीले चाहिँ पार्टीको समानुपातिक बन्द सूचीमा राखेर सांसद बन्ने पनि अवसर दिएको थियो। सांसद मात्रै होइन, म मेरो दलको तर्फबाट, नेकपा एमाले दलको तर्फबाट सचेतकको समेत भूमिका निर्वाह गर्ने अवसर प्राप्त गरेँ। यो चाहिँ मलाई पार्टीले दिएको नेतृत्व क्षमतासँग जोडिएको र अवसरसँग जोडिएको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ यात्रामा सहयोग पुर्याउने उपलब्धि हो भन्ने मलाई लाग्छ। असाध्यै अब चुनौती त मैले अरू सबै पेसालाई असाध्यै धेरै सम्मान गर्छु। त्यो सँगसँगै जोडेको यो पेसा होइन, सेवा हो। तथापि राजनीतिक यात्रा हरेकका लागि चुनौतीपूर्ण हुन्छ। यो मेरो पार्टी मात्रै होइन, राजनीति दलसँग आबद्धता भएर सक्रिय हुनुभएको हरेकप्रति मेरो उत्तिकै सम्मान रहन्छ। यस अर्थमा राजनीतिक यात्रामा जोडिने भनेको समाजको हरेक वर्ग, हरेक समुदाय, हरेक क्षेत्रको ज्ञान सँगको सामिप्यता जनाउन आवश्यक छ। त्यसो हुँदाखेरि यो यात्रा चुनौतीपूर्ण त थियो नै। म विद्यालय शिक्षामा हुँदादेखि जोडिएँ र अब विश्वविद्यालयसम्म आउँदाखेरि त एउटा नेतृत्वदायी भूमिकामा नै भइसकेको थिएँ अन्य राष्ट्रव्यूको। तर अब झापा जिल्लामा जन्मिएको हुनाले पारिवारिक पृष्ठभूमि राजनीतिमा नजोडिए पनि चेतनाका हिसाबले उहाँहरूले यो विषय बुझ्नुहुन्थ्यो। मूलत म राजनीतिमा सक्रिय रहिरहन सहयोग पुर्याउने भनेको चाहिँ मुख्य रूपमा मेरो अभिभावक, मूलत मेरो ड्याडी मम्मीको अतुलनीय विश्वास नै हो। उहाँहरूले विश्वास गरेर यो स्वतन्त्रता मलाई नछोड्नु भएको भए म यहाँ हुने थिइनँ। म चाहिँ मैले ड्याडी चाहिँ सरकारी जागिरमा हुनुहुन्थ्यो सामान्य हिसाबले, उहाँसँगै बसेर पढेँ। ब्याचलर चाहिँ विराटनगरमा पढेको हो मैले र विराटनगरबाट फेरि काठमाडौँसम्म आएर फेरि यो यात्रा निरन्तरता गर्दै म चाहिँ ब्याचलर मैले पूर्वाञ्चल युनिभर्सिटीको क्याम्पसमा पढेँ विराटनगरमा। त्यो चाहिँ एउटा खालको प्राविधिक विषय जस्तो भयो। प्राविधिक विषय यो अर्थमा कि हामीसँग विद्यार्थी राजनीति भनेको त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसबाट मात्रै विकसित भएर नेता बन्न सकिन्छ भन्ने एक खालको न्यारेटिभ थियो। म चाहिँ पहिलो व्यक्ति हो जो त्रिभुवन विश्वविद्यालय बाहिरबाट विकास भएर नेतृत्वमा पुगेको। त्यसो हुँदाखेरि यो यात्रामा असाध्यै धेरै चुनौतीपूर्ण विभिन्न परिस्थितिहरू निर्माण भए। एउटा त भौगोलिक परिस्थितिले हामी विविधतामा छौँ नेपालमा, नेपालभरिका हरेक भूगोलमा पुग्ने कुरा र त्यहाँको मनोविज्ञान अनुसार आफूलाई ढाल्ने कुरा पनि एउटा महत्त्वपूर्ण विषय रहन्छ। दोस्रो कुरा, एउटा विद्यार्थीले सक्रिय राजनीतिक जीवन बिताउनका लागि उसले आफूले आफूलाई कसरी तयार पार्छ भन्ने कुरामा पनि धेरै चुनौतीहरू छन्। अर्को चाहिँ हाम्रो समाजको मनोविज्ञान आजसम्म पनि अहिले धेरै हदसम्म त माथि आइसकेको छ, तर पनि हामी जति अपेक्षा गरिरहेका छौँ त्यति नै अपेक्षित रूपमा चाहिँ एउटा महिलालाई नेतृत्वमा स्वीकार्न अथवा स्थापित गर्नका लागि हाम्रो समाज महिला पुरुष बराबर हुन् भनेर धेरै कुरामा भन्दै आए पनि प्रथम दृष्टिमै चाहिँ त्यो खालको वातावरण छैन। अझ पनि हरेक पटक हरेक जिम्मेवारीमा आफूलाई प्रमाणित गर्नुपर्ने अवस्था छ एउटा महिला हुनुका नाताले। अनि मलाई चाहिँ के लाग्छ भने जहिले पनि म कुनै जिम्मेवारी लिइराख्दाखेरि मैले यो जिम्मेवारीमा कमजोरी गरेँ भने, म कमजोर रूपमा प्रस्तुत भएँ भने मलाई हेरिराख्नुभएका अरू धेरै महिला दिदीबहिनीहरू अथवा आमाहरू अथवा भाइ बहिनीहरू, उहाँहरूलाई क्षति हुन्छ।
मैले कमजोरी गरेँ भने मभन्दा पछाडि आउने म जस्तै युवाहरूलाई चाहिँ महिलाहरूले गर्न सक्दैनन्, हिजो त्यसलाई जिम्मेवारी दिँदा गरिनँ, अब यसले कसरी गर्न सक्ले भन्ने खालको टिप्पणी आउला। त्यस कारणले पनि मैले धेरै राम्रो गर्नुपर्छ भन्ने मलाई त्यो हुटुटी चाहिँ गचगचाइरहेको हुन्छ। यसको अर्थ चाहिँ महिलाहरूले अझ पनि हरेक पाइलामा आफूलाई गर्न सक्छु भन्ने प्रमाणित गर्नुपर्ने जुन एउटा सामाजिक मनोविज्ञानको अवस्था छ, यसलाई चिर्नका लागि पनि चुनौती त थियो नै। तथापि पारिवारिक सहयोग र नेतृत्वले मलाई अब गर्न सक्छ भनेर जुन विश्वसनीयता देखाउनु भयो, त्यसको परिणामस्वरूप मैले चाहिँ तुलनात्मक रूपमा सफलतापूर्वक नै सम्पन्न गरेँ भन्ने लाग्छ। अन्य राष्ट्रव्यूको जिम्मेवारी, अन्य राष्ट्रव्यूको लामो समय हामीले महाधिवेशन गर्न सकिरहेका थिएनौँ। त्यसमा मैले चाहिँ महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गरेर आज यो ठाउँमा छु। र एउटा मेरो आफूप्रतिको प्रतिबद्धता के हो भने मैले प्राप्त भएको जिम्मेवारीलाई राम्रो गर्नका लागि आफूलाई तयार बनाउनुपर्छ। त्यसमा आफ्नो ग्याप भएको ज्ञानको विषय छ भने खोज्नुपर्छ, सिक्नुपर्छ भन्ने कुरामा म सधैँ तयार हुन्छु र आफ्नो क्षमता योग्यतालाई भ्याएसम्म इमान्दारितापूर्वक काम गर्नुपर्छ। इमान्दारितापूर्वक गरिएको काममा कमजोरी भयो भने पनि सच्याएर जाने बाटो रहन्छ भन्ने मेरो आफूप्रतिको विश्वास हो। म यही मान्यतालाई आत्मसात गरेर अगाडि बढिरहेकी छु र आज यहाँ छु। अब यति धेरै ठुलो पार्टीको सदस्य हुँदै गर्दा यसमा व्यक्तिको विषय मात्रै प्रधान त हुँदैन, हामी सामूहिक निर्णय गर्छौँ। तर नेकपा एमालेको एउटा सक्रिय कार्यकर्ताका रूपमा मैले मेरो भूमिका खेल्छु। मूलत केन्द्रीय कमिटीमा फेरि निर्वाचित भएँ भने मैले हामीलाई आज भौतिक रूपमा र राजनैतिक रूपमा देखिएको एउटा परिस्थिति छ, जुन चाहिँ युवाहरू र ज्येष्ठ नागरिकहरू अथवा अग्रजहरूको बिचमा ग्याप भएको हो कि भन्ने कुराको अनुभूति जुन छ, त्यसलाई अन्तर्पुस्ता समन्वय गरेर हरेक पुस्तालाई उत्तिकै राजनीतिक आकर्षणको विषय बनाउनुपर्छ। राजनीति भनेको चाहिँ राजनीतिक दलसँगको आबद्धता र कुनै मञ्चमा गएर बोल्ने विषय मात्रै होइन, हरेक जीवन जोडिएको विषय हो राजनीति भनेको। नीतिगत रूपमा हामीले बनाउँदै गरेका नीतिहरू हरेक पुस्ताले अपनत्व गर्ने गरी बनाउनुपर्छ भन्ने कुरामा एउटा भूमिका खेल्ने कुरा मैले प्रयास गर्छु भने दोस्रो कुरा त फेरि हामी दलभन्दा माथि देश हो, देशलाई समृद्ध कसरी बनाउने भन्ने कुरामा नै मेरो ध्यान रहन्छ। एउटा युवा हुनुका नाताले मेरो अनुभूति के हो भने हरेक व्यक्ति आर्थिक उपार्जनसँग नजोडिकन हुँदैन, जसका लागि हाम्रो पृष्ठभूमि बलियो बनाउने भनेको चाहिँ शिक्षा क्षेत्र नै हो। शिक्षा क्षेत्रमा भएका केही परिमार्जन गर्नुपर्ने नीतिगत व्यवस्थाहरूलाई परिमार्जन गर्ने र हरेक व्यक्ति चाहिँ स्कुल एजुकेसन पार गरिसक्दाखेरि उसले स्कुल एजुकेसन पुरा गर्दाखेरि चाहिँ ऊ मेरो जीवन बाँच्न सक्ने क्षमता सिप मसँग छ भन्ने कुराको आत्मविश्वाससहित बाहिरिनुपर्छ र विश्वविद्यालयको शिक्षा चाहिँ उसको ऐच्छिक विषय बन्नुपर्छ, जुन चाहिँ उसले विज्ञता हासिल गर्नका लागि जाओस्। त्यसकारण विद्यालय शिक्षाले एउटा व्यक्तिलाई म चाहिँ दक्षता, मैले मेरो जीवनलाई बाँच्न सक्ने क्षमता मैले विकास गरेको छु भन्ने अनुभूतिसहित निस्कने गरेको शिक्षा हामीले दिनुपर्छ भन्ने कुरामा मैले मेरो विशेष प्राथमिकता राख्नेछु र व्यक्तिको समृद्धि नै देशको समृद्धिको एउटा मुख्य आधार हो भन्ने कुरामा मैले मेरा पार्टीभित्र कार्यक्रमिक योजना र नीतिगत व्यवस्थालाई प्राथमिकताका साथ लिएर अगाडि जान्छु।